नेपाल प्रहरी नेपाल आमाको सच्चा पहरेदार, नेपाल प्रहरी।
नेपाली जन जनको
हामीले विगतमा घटेका बिशेष प्रकृतिका अपराध, जघन्य प्रकृति, जघन्य अपराध र अन्य अपराधको चाहिँ अपरेसन चलाइरहेको छौँ। फरार अभियुक्त पक्राउ अभियानमा अपरेसन चलाइरहेको छौँ। यसको अवधि 3 महिना छ। हामीले यो वैशाख महिनादेखि सुरु गरेका हो र अब यसको चाहिँ नि यो आज हामी पत्रकार भेटघाटमा अपराध कर्तव्य ज्यान मृतकको विवरण जिल्ला धादिङ साविक तिप्लिङ गाउँपालिका वडा नम्बर 1 वर्ष 27 को देव बहादुर बि.क. अपराध घटनास्थल र मिति 63 कार्तिक 7 गते राति 8 बजेको समयमा जिल्ला धादिङ साविक तिप्लिङ वडा नम्बर 1 कामी गाउँ जाहेरवाला जाहेरको मृतकको भाइ गमबहादुर बि.क. प्रतिवादीहरू त्यसमा त्यो बेला 8 जना थिए। जिल्ला अदालतको फैसला 63 सालको फैसला चाहिँ नि 74/8/19 गते फैसला भएको अवस्था छ। घटनाको विवरणमा वर्ष 27 को देव बहादुर बि.क.लाई देउसी खेल्न जाउँ भन्दा बिरामी भएकोले नमानेको कारण हेम डल्ला बि.क. समेतका 8 जना प्रतिवादीहरूले कुटपिट गरी घाइते बनाएकोमा निजको स्वास्थ्य घटनास्थलमै बोलाई उपचार गर्दा त्यसमा रड ढुङ्गाले हिर्काएको अवस्था छ र 63 कार्तिक 8 गते 8 बजेको समयमा मृत्यु भएको र निज प्रतिवादीको मृतकलाई चिमडाँडामा लगी जलाई नष्ट गरेको अवस्था हो। र त्यसपछि हालसम्म पक्राउ परेकोमा 76/1/15 गते रुबी भ्याली 2 मा तिप्लिङ गाउँपालिका गाउँमा पक्राउ परेका धादिङ तिप्लिङ 1 हालको रुबी भ्याली गाउँपालिका 2 बस्ने वर्ष 59 को बमबहादुर बि.क. वर्ष 20 वर्ष कैद छ। त्यसपछि बमबहादुर बि.क. उहाँ हुनुहुन्छ। त्यस्तै गरी यो हेम डल्ला बिकमा चाहिँ नि उहाँ चाहिँ नि रसुवाको आमा छोदुङको गाउँपालिका 8मा प्राजुङ भन्ने गाउँमा उहाँ बस्नुहुन्थ्यो। उहाँलाई चाहिँ नि हामीले पक्राउ वर्ष 34 को हेमबहादुर बि.क. उहाँको पनि 20 वर्ष कैद तोकिएको छ, 40 उहाँ हुनुहुन्छ। र हामीले काठमाडौँको गौशालाबाट यो 11 गते पक्राउ गरेर यही 11 गते वर्ष 40 को सार्की बि.क. भन्ने चाहिँ ल्याएर अदालत मार्फत पूर्वपक्ष उसमा कारागारमा गइसक्नु भएको छ र गरेर हामी टोटल चाहिँ 3 जना उहाँहरू हुनुभयो र उहाँहरूकै सूचनाको आधारमा यो सार्की बि.क. भन्ने चाहिँ 2 वर्ष अगाडि उहाँलाई पनि 20 वर्ष तोकेको थियो, उहाँ मृत्यु भइसक्यो भन्ने कुरा आएको छ। त्यो हामीले भेरिफाई गर्दैछौँ। 4 जना भए र पहिले नै पक्राउ परेका वर्ष 45 को पूर्णबहादुर बि.क. र यो 10 वर्ष कैद र वर्ष 31 को कमले कामी भन्ने वर्ष 2 को यो कैद भुक्तान गरेर निस्कनु भएको छ। एकजना कैदमै हुनुहुन्छ र अर्को चाहिँ नि यो अमृता बि.क. र पञ्चमाया बिकले चाहिँ नि सफाइ पाएको अवस्था छ। भन्दाखेरि यो अनुसन्धानमा करिब करिब सबै क्लियर भएको अवस्था छ र उहाँहरूलाई चाहिँ नि हामीले जिल्ला अदालत मार्फत कारागारमा पठाउने व्यवस्था हामी गर्नेछौँ। यो हामीले फरार अभियुक्त पक्राउ अभियानमा विशेष कार्यक्रम चलाइरहेको छौँ। अब कोही के अवस्थामा छ भनेर हामीले यसको प्रत्येक महिनामा हामीले यसको अपडेट पनि हामीले गर्नेछौँ। र अब यो उसमा हामीले उहाँको बहिनी कता हुनुहुन्छ खै ल्याउनु कन्ट्याक्ट गर्नुहोस् त। बहिनीसँग हामीले कुरा गरेका थियौँ, मृतकको छोरीसँग, उहाँको चाहिँ पनि थोरै भनाइ हामी थोरै यहाँ राख्न चाहन्छौँ, उहाँको अनुभव। अब
हुन्न कहिले
बहिनी तपाईँले यो
छोरा छोरी श्रीमतीलाई समय हुन्न कहिल्यै।
अहिले हामीले चाहिँ तपाईँको कुरा
नागरिकलाई शिरमा राख्न दृढ हुन्छ जहिले।
गरेर मामलामा सबै तयारी छौँ।
हो नागरिकलाई शिरमा राख्न दृढ हुन्छ जहिले।
यसलाई तपाईँले कारागारमा कस्तो राख्न चाहनुहुन्छ? यो तपाईँले सल्लाह यसरी पक्राउ गरेर तपाईँलाई सल्लाहको रूपमा प्रहरीले उहाँहरूले तपाईँलाई पक्राउ गरेर सुनाइरहेको छ।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार, नेपाल प्रहरी।
उहाँ चाहिँ नि हुनुहुन्छ।